कानुनमा नयाँ नयाँ कुराहरू आउँछन्, देशमा संसारमा नयाँ नयाँ समस्याहरू आउँछन् र ती समस्या समाधान गर्नको लागि विभिन्न कानुनहरू बन्छन्। यहाँहरूलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। वर्ल्ड ब्याङ्कबाट एउटा प्लास्टिक रिडक्सनको एउटा सानो प्रोग्राम थियो र त्यो प्रोग्राममा वर्ल्ड ब्याङ्कले नेपालमा प्लास्टिकको व्यवस्थापनको लागि कानुन के छ, नियम के छ, कार्यविधि के छ भनेर भन्दाखेरि हामीले कानुनै पाएनौँ। कानुनमा हेर्दाखेरि फोहोर व्यवस्थापन छ, प्लास्टिकको व्यवस्थापन छैन। त्यसैले यहाँहरूलाई ठुलो अपर्च्युनिटी छ, किनभनेदेखि नयाँ नयाँ समस्याहरू आउँछन् र त्यसलाई व्यवस्थापन गर्नको लागि नयाँ नयाँ कानुन बनाउनुपर्ने हुन्छ। त्यो भएको हुनाले सृजनशील, अध्ययनशील हुनुपर्छ कानुन व्यवसायहरूले। साइन्समा नयाँ नयाँ चिज आउँछ, साइन्टिस्टले नयाँ पढेको पढाइ गर्नुपर्छ, रिसर्च के आएको छ, कस्तो आएको छ भनेर हामी लागिरहन्छौँ। त्यसपछि चाहिँ कानुनमा पनि त्यो समस्याहरू समाधान गर्नको लागि सरकारले कस्ता नियम बनाउनुपर्छ भन्ने कुराको लागि यहाँहरूले चाहिँ एकदमै अध्ययनशील हुनुपर्छ। र विशेषतः तपाईँको विद्यार्थी जीवनमा र त्यसपछिको करियर डेभलपमेन्टमा पनि यस्ता खाले प्रोग्रामहरूले आत्मविश्वास बढाउँछ, तपाईँहरूको बोल्ने शैलीको विकास गर्छ र एक आपसमा यसरी ग्रुपमा काम गर्दाखेरि अरूको क्यापासिटी बिल्डिङ कस्तो भएको छ त्यसबाट पनि आफू प्रेरित हुन पाउँछ र त्यो अनुसारको आफ्नो स्किल डेभलप गर्न सकिन्छ। त्यो भएको हुनाले यस्ता खाले प्रोग्राम बेला बेलामा भइरहनुपर्छ। यसको लागि मैले क्याम्पस प्रमुखज्यूलाई पनि र सोबिउलाई पनि र रजिस्ट्रार साहबलाई पनि निश्चित बजेट छुट्याएर वर्षभरि क्यालेन्डरमै राखेर यस्ता प्रोग्रामहरू गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। मेरो व्यक्तिगत तर्फबाट पनि यस्ता खाले प्रोग्राममा जहिले पनि सहयोग हुन्छ भन्ने मैले यहाँहरूलाई विश्वास गर्न चाहन्छु। र।